परस्परी मित्रहरू, स्वीकार्नुहोस् म श्री सरस्वती माध्यमिक विद्यालय निस्ती 5 कक्षा 8मा अध्ययनरत छात्र विवेक राणाको तर्फबाट न्यानो अभिवादन। आज मिति 2081 साल वैशाख 31 गते निस्ती गाउँपालिकाद्वारा आयोजित आधारभूत तहको वक्तित्वकला प्रतियोगितामा म भाग लिन पाउँदा आफूलाई म गौरवशाली ठानेको छु। मेरो वक्तित्व कलाको शीर्षक रहेको छ बाल विवाह अन्त्यमा हाम्रो भूमिका भन्ने शीर्षकमा म आफ्नो केही भनाइ राख्न चाहन्छु। सभाध्यक्ष महोदय, बाल विवाह भनेको कुनै पनि राष्ट्रको कानुनमा विवाह गर्न भनी उपयुक्त उमेरभन्दा कम उमेरमा विवाह गर्नुलाई बाल विवाह भनिन्छ। विवाह गर्नु वा नगर्नु व्यक्तिको नैसर्गिक अधिकार हो, तर कानुनले तोकेको उमेरभन्दा कम उमेरमा विवाह गर्नु कानुनी अपराध हो। आदरणीय सभाध्यक्ष महोदय, अब कुनै केही तथ्याङ्कको बारेमा कुरा गरौँ। नेपालमा अझै पनि 41% बालिका र 11% बालकको बाल विवाह भइरहेको छ। लुम्बिनी प्रदेश पाल्पा जिल्ला निस्ती गाउँपालिकामा पनि बाल विवाह भइरहेको विभिन्न तथ्याङ्कहरूले बताइरहेको छन्। विश्व स्वास्थ्य सङ्गठन अनुसार नेपालमा वर्षमा 13,000 भन्दा बढी बालबालिकाहरूको बाल विवाह हुने गर्दछ। सन् 2030मा नेपालले बाल विवाह मुक्त नेपाल बनाउँछ भन्छन्, तर यसमा व्यवहारमा लागू भएको छैन। श्रद्धेय श्रोतागण, नेपाली समाजमा प्रत्येक दिन जरा गाडिएको बिउ सामाजिक समस्या बाल विवाहको कारणहरूको बारेमा चर्चा गरौँ। हिजो हाम्रो हजुरबुबा हजुरआमाहरूले सानै उमेरमा विवाह गरेर पुण्य कमाइन्छ भन्ने फरक फरक विवरण र फरक कारणहरूले अहिले हाम्रो समाजमा पनि त्यही भइरहेका छन्। हाम्रो समाजमा पनि त्यही भइरहेका छन्। बाल विवाह गर्नाले हाम्रो समाजमा बढी बाल विवाह बढिरहेका छन्। बाल विवाहको कारणले बाल विवाह असल अभिभावकको अभावले, जनशक्तिको अभावले हाम्रो समाजमा बाल विवाह धेरै बाल विवाहको कारण हुन्। छोरीलाई पढाउनु, आदरणीय महानुभावहरू, हाम्रो समाजमा छोरीलाई पढाउनु भन्दा विवाह गरिदिएमा हाइसुक्ख हुन्छ भन्ने चलन हाम्रो विद्यालयमा पनि गाउँपालिका वडामा पनि आइरहेको छ। हाम्रो छोरा लफङ्गी हो, छोराले पढेन, अब यसको विवाह गरिदिए हाइसुक्ख हुन्छ भन्छन्, तर त्यस्तो होइन। आदरणीय महानुभावहरू, बाल विवाहले बालबालिकाको आधारभूत अधिकारबाट वञ्चित गराउँदछ। बाल विवाह समाजको क्यान्सर रोग हो। यस प्रकारको रोग बालबालिकामा लाग्यो भने बालबालिकाहरू शिक्षा वृद्धिमा असर पर्दछ। उनीहरूबाट जन्मेको बच्चाको स्वास्थ्य अवस्था, शारीरिक मानसिक अवस्थामा पनि गम्भीर समस्या पर्दछ। गम्भीर अवस्था गम्भीर स्वास्थ्य अवस्थामा नराम्रो असर पर्दछ। बाल विवाह गर्नाले घरेलु हिंसा, यौन जन्य हिंसा बालबालिकामा देखा पर्दछ। हामी बाल बालिकाको कर्तव्य भनेको पढाइ र लेखाइमा पढाइ पढ्न हो। हामीले अहिले बालबालिका हुँदा पढाइ पढ्न बाहेक अरू केही गर्न पाइँदैन। हामीले बाल विवाह रोक्नका लागि प्रदेश गाउँपालिका शिक्षक, विद्यार्थी स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार लागू गरेको छ। आदरणीय सभाध्यक्ष महोदय, बाल विवाह हाम्रो समाज, हाम्रो विद्यालयमा, हाम्रो गाउँपालिकामा बाल विवाह रोक्नका लागि
Joys are hungry, boys are plenty, please don't marry until your age of 20। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल, सम्पूर्ण गुरुवर्ग, मेरा प्रतिस्पर्धी तथा अन्य साथीहरू। आज मिति 2081 साल वैशाख 27 गते तदनुसार मे 13 सन् 2024 बाल मैत्री स्थानीय शासन निस्ती गाउँपालिकाद्वारा आयोजना गरिएको आधारभूत तह स्तरीय वक्तित्व कला प्रतियोगितामा म बालिक माविको तर्फबाट भूमिका सम्हाल भाग लिन पाउँदा अत्यन्तै खुसी छु। आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको वक्तित्व कलाको शीर्षक रहेको छ बाल विवाह अन्त्यमा हाम्रो भूमिका। सभाध्यक्ष महोदय, कुनै पनि देशको कानुनले विवाह गर्ने उपयुक्त उमेर तोकेको हुन्छ। देशको कानुनले तोकेको उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ। हाम्रो देशको कानुनले 20 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह मानेको छ। संविधानको धारा 39 बाल विवाह विरुद्ध लगायत गैर कानुनी ओसार पसार गर्न नपाइने कुरा उल्लेख छ। निष्पक्ष निर्णायक मण्डलज्यू, आज विश्व कहाँबाट कहाँ पुगिसक्यो। विकसित देशहरूले मङ्गल ग्रहमा बस्ती बसाउन लागिसक्यो। उनीहरूका लागि उडी छुनु चन्द्र कुरा सानो भइसक्यो। बिचरा हाम्रो देश भने कसरी बाल विवाह अन्त्य गर्ने भन्ने कुरामा अल्मलिनु परेको छ। विश्वको तथ्याङ्कलाई हेर्ने हो भने बाल विवाह हुने देशको सूचीमा नेपाल 10 नम्बरमा पर्छ भने एसियामा भारत र बङ्गलादेशपछि तेस्रो स्थानमा पर्दछ। कानुनमा बिहेवारी 20 वर्ष पारी भन्ने गरिए पनि व्यवहारमा लागू हुन सकिरहेको छैन। दिगो विकासको लक्ष्य अनुसार नेपालले सन् 2030मा बाल विवाह अन्त्य गर्ने प्रतिबद्धता जाहेर गरेको छ। तर दुःखको कुरा यो छ कि राष्ट्रिय जनगणना 2078 का अनुसार 20 वर्ष मुनिका 34%ले बाल विवाह गरेका छन् भने 14 वर्ष मुनिका 7%ले। सभाध्यक्ष महोदय, बाल विवाह हुनुको पछाडि गरिबी, अशिक्षा, अन्धविश्वास र दाइजो प्रथा आदि विभिन्न कारणहरू होलान्। तर हाम्रो परिवेशमा भने पश्चिमी संस्कृतिको प्रभाव, सूचना प्रविधि र सामाजिक सञ्जालको गलत प्रयोग हो भन्दा अत्युक्ति नहोला। आजकलका किशोर किशोरीहरूले सानै उमेरमा लभ गर्ने चलन बढेको छ। उनीहरूलाई आमाको मुख हेर्ने दिन थाहा छैन, भ्यालेन्टाइन डे थाहा छ, खुसी औँसी कहिले पर्छ थाहा छैन, तर rose day, chocolate day, propose day कहिले आउँछ दिन गनेर बसेका हुन्छन्। अस्ति भर्खरै झापाको दमक स्थित हिमालय माविकी 18 वर्षीय छात्रालाई कक्षा 12 को परीक्षा दिएर फर्कने क्रममा आफ्नै प्रेमीले गोली हान्यो। प्रेम सम्बन्धपछि विवाह गर्न नमानेको कारणले गोली हानेको रहस्य खुल्यो। यसरी प्रेम र आकर्षण छुट्याउन नसक्दा कतिको ज्यान जान्छन् भने कतिपय भागेर विवाह गर्छन् अनि डिप्रेसनको शिकार बन्न पुग्दछन्। कतिले असुरक्षित यौन सम्पर्क राखेर गर्भधारण गर्छन् अनि आत्महत्याको बाटो रोज्दछन्, जसलाई देखेर काली गण्डकी पनि हाँस्छ, तोरीको भाउ बढ्छ, रातारात मुसाको दबाईको बिक्री हुन्छ। निष्पक्ष निर्णायक मण्डलज्यू, दार्शनिक गङ्गीले भनेका छन्, हामी हतारमा विवाह गर्छौँ अनि फुर्सदमा पछुताउँछौँ। विवाह भनेको दुईतिर धार भएको तरबार हो। यसलाई चलाउन जान्यो भने लाइफ बन्छ र चलाउन जानेन भने लाइफ जान्छ। विवाह गर्नु नगर्नु व्यक्तिको नैसर्गिक अधिकार हो, तर बाल विवाह गर्नु भनेको आफ्नो ज्यान खतरामा राख्नु र आफ्नो जिन्दगी बर्बाद पार्नु हो। हामी सानो उमेरमा विवाह गर्छौँ, उनीहरूको शिक्षा गुम्छ, बेरोजगारीको सङ्ख्या बढ्छ, उनीहरूको परिवार भिसियस साइकल अफ प्रोभर्टीमा फस्छ, मातृ स्वास्थ्यमा असर त पर्छ नै, अपाङ्ग बच्चाहरू जन्मने उच्च सम्भावना छ। 14 वर्षमा बिहे गर्नेले 15 वर्षमा बच्चा जन्माउँछ, 16 वर्षमा अर्कैतिर नजर लाउँछन्। आज तिम्रो लागि आकाशको तारा झारिदिन्छु भन्नेले भोलि तेरो बाङ्गला झारिदिन्छु भन्छन् र तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ भन्नेले आज मेरो नजिक नबस भन्छ। त्यसैले महिला हिंसा, पारिवारिक हिंसा, बहुविवाह वा डिभोर्सको घटना घट्नुको मुख्य कारण बाल विवाह हो। विक्रम सम्वत 2072मा 1065वटा बाल विवाह, 1065वटा डिभोर्सको घटना दर्ता भएका थिए भने 2080मा 37,000 डिभोर्सका घटनाहरू दर्ता भएका रहेछन्। सभाध्यक्ष महोदय, बाल विवाह हाम्रो समाजको दीर्घकालीन रोग हो। यो एक प्रकारको स्लो पोइजन हो। यसको अन्त्य गर्न विभिन्न निकाय र समाज सबैले हातोमालो गर्नुपर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2075 अनुसार बाल विवाह र महिला हिंसा अन्त्य गर्ने जिम्मेवारी पालिका र वडालाई दिएको छ। यसगरी विवाह गर्ने जोडी र तिनको परिवारलाई पालिकाबाट दिइने सुविधा कटौती गर्नुपर्छ। उमेर नपुगेको बिहामा सहभागी हुने मुलुकी आचार संहिता 2075 अनुसार कडा कारवाही गर्नुपर्छ। बाल विवाहमा सहभागी नहुन पण्डित बाजेहरूलाई पनि अनुरोध गर्नुपर्छ। यसका साथै बाल विवाह र यसका बेफाइदाका बारेमा प्रहरीसँग मिलेर चेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ। किशोर किशोरीलाई स्वयंसेवकको रूपमा परिचालन गरी बाल विवाह अन्त्य सम्बन्धी सडक नाटक प्रदर्शन गर्नुपर्छ। यसका लागि विद्यालय तहसम्म बजेटको व्यवस्थापन गर्नुपर्छ र यसका साथै टोल टोलमा बाल क्लबको गठन गरी बाल विवाह हुन नदिन र यसको पूर्व सूचना दिने व्यक्तिलाई गोप्य रूपमा पुरस्कृत गर्न सक्यो भने हामी बाल विवाह मुक्त समाजको निर्माण गर्न सक्छौँ भन्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद।